गर्न आउँदा पनि हाम्रो गफ भएको थियो है, याद छ? ठिक छ, एकदम खुसी लागिरहेछ। घरभित्र प्रवेश गर्नुभयो, भित्र बस्नुभयो, घरभित्र बस्दाखेरि कति पहिलाको घर र अहिलेको घरमा कति अन्तर भयो? कस्तो
बहुत बहुत अन्तर छ।
बहुतको अन्तर छ। के भन्नुहुन्छ यो बनाइदिने जिग्री पाँडे प्रतिष्ठानलाई?
बहुत खुसी लाग्यो।
बहुत खुसी लाग्छ, एकदमै खुसी लाग्छ। घरका सबै सदस्यहरू खुसी हुनुहुन्छ
सब खुसी ठीक छ, सब खुसी लाग्यो।
हो? धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म अर्जुन घिमिरे, भद्रगोल टेली श्रृङ्खलाको हास्य कलाकार पाँडे भनेर मलाई चिन्छ र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो बस्तीवासी सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र यस कार्यक्रमलाई हाम्रो निम्तो स्वीकारेर आइदिनु हुने प्रमुख अतिथि, विशेष अतिथि, पत्रकार, समाजसेवी, कलाकार, सम्पूर्ण आदरणीय मित्रहरूमा हार्दिक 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 स्वागत गर्दै आजको यो कार्यक्रम गमरिया पटिटोल प्रवाहको मण्डल परिवार, दृष्टिविहीन मण्डल परिवारको घर, तीन घर हस्तान्तरण कार्यक्रम रहेको कुरा पनि तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। अब म कति पनि ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। मौसमले पनि साथ नदिन सक्छ र कार्यक्रमको सुरुवातमा म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको सिलसिलामा यस दृष्टिविहीन मण्डल परिवारको तीन घर निर्माणको गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी आजलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको सम्पूर्ण नेपालीहरूले सहयोग नगर्नु भएको थियो भनेदेखि आज यो ठाउँमा हाम्रो मण्डल परिवार जुन दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको घर निर्माण धेरै नै असम्भव थियो। उहाँहरूले सहयोग गर्नुभएको लगभग हामीलाई रुपियाँ सहयोग उठाउनु भएको थियो। त्यसै गरी सप्तरी युथ क्लब मार्फत हामीलाई 28,000 रुपियाँ प्राप्त भएको थियो र यी तिनैजनाको संयुक्त ब्यानरबाट 2,65,600, 2,26,56,470 रुपियाँ टोटल सहयोग पैसा हामीलाई प्राप्त भएको थियो। यो लाइन फेरि पनि सुन्नुहोला, हामीलाई जम्मा 26,56,470 रुपियाँ सहयोग प्राप्त भएको थियो। देश तथा विदेशमा बस्ने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, साना साना नानीहरूले आफ्नो स्कुलको टिफिनको पैसा कटाएर पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यो मध्ये 30,595 रुपियाँ बैंक तथा नगद हामीसँग 4,30,595 रुपियाँ रहेको छ।
सरको नमस्कार गर भनेर।
ताली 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 बजाइदिनु होला।
ढोका सबै एक खालको। यो चाहिँ हाम्रो कुन मण्डल? शिव मण्डलजी।
बहादुर कटवाल ज्यूको हातबाट र आदरणीय कलाकार श्री सामाजिक अभियन्ता कलाकार हास्य कलाकार, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई धन्यवाद ज्ञापन गर्दै कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सप्तरी युथ नेपालको एकजना भोलुन्टियर यहाँ आइदिनु होला। यहाँ बच्चाहरूको भिड बढेको छ, यो बच्चाहरूलाई उता व्यवस्थापन गरिदिनु होला। र अब जुन सप्तरी जिल्ला गमरिया प्रभापट्टि टोलमा निर्माण भएको दृष्टिविहीन आवास गृहको Happy birthday to you, happy birthday to you, happy birthday to you Kumarji. र एकचोटि फेरि happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you जिग्री प्रो ताली। 2074 साल श्रावण 4 गते बुधबारको यो शुभ जन्म दिनको अवसर पारेर हामीले दृष्टिविहीन परिवारको घर युवा प्रतिष्ठानद्वारा बनाइएको घरको केक काट्ने कार्यक्रम भइरहेको छ। ह्याप्पी बर्थडे टु you र दृष्टिविहीन आदरणीय युलाई खुवाएर यो केकको यो जन्मदिनलाई साथमा ताली बजाइदिनु होला। कृपया कृपया सानो सानो गर्नु होला। केक खानुहोस्, खाने चिज हो, मजाले खानुहोस्। खानु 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 खानु। Happy birthday to you, happy birthday to you my dear handsome bro. र आदरणीय कुमार कटेल जिग्री, युवा सामाजिक अभियन्ता, वरिष्ठ हास्य कलाकार सीताराम कटेल धुर्मुस दाईको आफ्नै सहोदर भाइ पनि हुनुहुन्छ। र यो पुनित अवसरमा ताली बजाइदिनु होला दाईले, भाइले दाईलाई केक खुवाइरहेको अवस्था। र अब
ल है प्यारो भाइ कुमारलाई जन्मदिनको धेरै
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तालीको मात्रा पुगेन है, तालीको मात्रा पुगेन।
अब यता
धेरै धेरै धन्यवाद। उहाँको पनि दुईचोटि बर्थडे आउँछ, मेरो पनि दुईचोटि बर्थडे आउँछ। कन्फ्युजन छ, एकचोटि हामी दुई परिवारको बाबामै राखेर सल्लाह गर्नुपर्ने अवस्था छ। ताली बजाइदिनु
ए ठिक छ,
thank you. मैले नेपालीमा सोधेँ, उहाँले मैथिलीमा दिनुभयो, मैले इङ्ग्लिसमा उत्तर फर्काइदिएँ। क्या राम्रो केमिस्ट्री छ हाम्रो, होइन? ठिक छ,
ठीक छै।
धन्यवाद। ल अब यो केक आदरणीय सप्तरी नेपालका भोलुन्टियर साथीहरूले सबैलाई बाँडेर, ए भाइ बहिनीहरूलाई यहाँ मधु सरलाई खुवाएकै छैन के हो, ए बाँडेर यो केक सबै
टोल गमरिया प्रभा के धन्यवाद छ, घर बनाएको छ। मैथिलीमे नहि छै, हम अपने भाषामे तऽ सप्तरी नेपालके जे छै तऽ ओ जे छै से सब किछु के जे छै से घर दुआर सब बना देलकै, खाना खर्चा सब निकल बहुत किछु एलै। काठमाण्डूके जे छै से धनुषसँ ई घर बनेलकै। जिग्री पाँडे प्रतिष्ठान सबके धन्यवाद छै।
धियापुता चारिटा छौड़ीके जे छै पढ़बै लए भेज देलकै। छौड़ा जे छै
दिनमा हामीले दृष्टिविहीनलाई घर हस्तान्तरण गरेका छौँ। यो चाहिँ पत्रकार कान्तिपुर पत्रिकामा हामीले जुन समाचार देख्यौँ, यी अबोध बालकको के दोष भन्ने शीर्षकमा, त्यसपछि यहाँको न्युज छापिएपछि हामीले अब त्यहाँ गएर खाद्यान्न लत्ता कपडाहरू वितरण गरौँ। साँच्चै नै समस्या रहेछ, नाङ्गै बालबालिकाहरू बसिरहनु भएको अवस्था थियो। अनि हामीले केही रकमको खाद्यान्न लत्ता कपडा बोकेर यहाँ आइपुग्दाखेरि वास्तवमै यहाँ खानेकुराभन्दा पनि बस्ने ठाउँको झन् धेरै अभाव देख्यौँ हामीले। अनि अब घर बनाउनुपर्छ भन्ने सोचाइ आएर उहाँहरूको बिजोग अवस्था, एउटा सामान्य छानो पनि छैन, ओत लाग्ने ठाउँ पनि छैन, एउटा परालको कुन्यौमा बस्ने, परालको घुस्यानमा बस्ने खालको जुन वातावरण थियो, मान्छेलाई एउटा जनावरसँग तुलना गरिएको अवस्था जस्तो थियो। त्यो भएर हामीले भित्री मनदेखि नै अब यो ठाउँलाई चाहिँ हामीले प्रयास गरेर हामीले घर बनाइदिनुपर्छ भन्ने सोचेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ उहाँहरूको लागि घर बनाएका हौँ।
के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
आब सबकिछु ठीक छ। वएह कनि जे छै से धिया छौड़ी सब पढ़ैके छ, छौड़ा सब जे छै से बुआइके छ।
हजुर,
आ अपना जे छै से वएह
छोराछोरीहरू पनि पढाइरहनु भएको छ?
होइन, उहाँले भन्नु खोजेको चारजनाले जो हाम्रो रमेश सरले त्यो पढाइदिएछ, काठमाडौँ पढिरहेछ नि, छोराहरू चाहिँ विचलित भइसकेको छ।
छौड़िए।
ए, छोरा चाहिँ पढ्न पाएको छैनन्।
छोराहरू पढाइरहेछ, अरू पाँचजना हामीले जो पढाइदिएका छौँ नि काठमाडौँ पढ्नलाई, त्यहाँ अब छोराहरू सानो सानो छ, तिनीहरूलाई अध्ययन शिक्षाको पढाउनु पर्यो, पढाइदिनु पर्यो, सहयोग हो।
हो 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 हो, पढाउनु पर्यो। छोराहरूलाई पढाइदिने कुनै सहयोगी संस्था आइदिए हुन्थ्यो भन्ने लागिरहेको छ।
सानो कहल, त्यही भनेको।
हँ, तऽ आ कार्ड जे छै ने, कार्डके किछु जोगाड़ कए दै जेबै। कार्ड ओकरा जे छै से पाण्डे सरके हाथमे छै, ओकरा जे छै से।
पाण्डे सरले चाहिँ धेरै सघाउनु भयो तपाईँलाई, विकास राज पाण्डेले धेरै तपाईँहरूलाई सघाउनु भयो।
पाँडे सर मुलका सहयोग गर्लको न।
हँ,
अनि जस्तो अहिले अब घर त बन्यो, खानाका लागि होइन, तपाईँहरू अब खेती गर्न पनि सक्ने अवस्थामा हुनुहुन्न, खानाका लागि चाहिँ के छ तपाईँहरूलाई, कतिको अभाव छ, कसरी खाइरहनु भएको छ?
हँ, वएह 5 कट्ठा खेत पड़ैके छ मात्रै।
आफू त खेतमा गएर खट्न सक्नुहुन्न, अवस्था यो छ, तर
5 कट्ठा खेत छ जम्मा।
नहि, नहि खटैके छै कखनो।
कसले चाहिँ तपाईँहरूको त्यो खेत, त्यो खेत चाहिँ अन्न उब्जनी चाहिँ तपाईँहरूलाई कसले गरिदिइरहेको छ?
खेत के करे छौ?
खेत वएह ट्रैक्टरे फैक्टरेसँ जोता देलक तऽ रोजि
त्यति
कसैले गरिदियो भने
देलक।
खेतले खान पुग्छ तपाईँहरूलाई?
गरिदियो,
अपनासँ नहि होइ छै कयल।
त्यति
कोही खेत चाहिँ खाइलाई पुगेछ
केना 5 कट्ठा खेतसँ केना पुगतै?
खेतको अन्नले तपाईँहरूलाई
त पुग्दैन, पुग्दैन।
पुग्दैन, पुग्दैन।
कते दिन पुगेछौ खाना से?
5 कट्ठा खेतमे 10 मन, 10-12 मन धान होइ छै, तऽ ओहिसँ कते दिन चलतै?
10 मन धान हुन्छ।
भनेपछि तपाईँ चाहिँ अझै अब अन्नका लागि अथवा खाद्यान्नका लागि र बच्चा पढाइदिनका लागि कुनै सहयोगी संस्थाले चाहिँ हामीलाई सहायता गरिदियोस् त्यो भन्न चाहनुहुन्छ?
हँ हँ
हो, त्यही भन्नु। सिपमूलक चाहे रोजगारमूलक घरेमा बैठेर कोनो काम करेवाला से संस्था सबसँ आ धियापुता कोही पढ़ा दे, ओहि हिसाबसँ तू कह चाहै छी, सएह ने?
हँ, सएह कह छै।
हाँ,
बनबै वाला तालिम अहाँके सिखा देलकै, ओहन टाइपके अहाँ सिखै लए चाहै छियै ने?
कोनो चीज घरेमे बैठेर काम करेवाला ओहन चीज नीक हेतै, ताहि दुआरे
मोरा तऽ किछु दू चारि टा बुनबो केलियै।
मुड़ा बुनबो करले।
हँ,
मुढा बनिरहनु भएको छ उहाँहरू। ल, अब धेरै ठाउँमा यस प्रकारका पीडाहरू त छन् नै होइन, तर अब सकारात्मक दृष्टिले हेर्दै जो सक्षम छ त्यो सक्षम व्यक्तिले असक्षम व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्नुपर्छ होइन। देशका विभिन्न ठाउँमा यो त एउटा तराईको समस्या भयो, तराईका पनि विभिन्न ठाउँमा यस प्रकारका समस्याहरू छन्, पीडाहरू छन् र पहाडमा पनि छन्, हिमालमा पनि छन्। सबैतिर प्राथमिकतामा के हो त भन्ने हिसाबमा चाहिँ सरकारले मध्यनजर राख्दै र सहयोगी सङ्घ संस्थाहरूले र इच्छा शक्ति भएका व्यक्तिहरूले चाहिँ यस प्रकारका पीडाहरूलाई मलमपट्टि लगाउने हिसाबमा चाहिँ एकसाथ जुट्ने हो भने यस्ता पीडाहरू हल गर्नका लागि धेरै समय लाग्दैन। यहीँको कुरा पनि शिलान्यास गरेको हिजो अस्ति जस्तो लाग्छ र आज चाहिँ जिग्री पाँडे प्रतिष्ठानको अगुवाईमा चाहिँ एउटा उहाँहरू जस्तो दृष्टिविहीनका लागि सुन्दर घर बनेको छ।
हमर घर बल से पड़लै।
घर त उहाँहरूको बाहिरी आँखाले देख्नुभएको छैन, तर भित्री आँखादेखि भित्री मनले उहाँहरूले चाहिँ एकदमै खुसी व्यक्त गर्नुभएको छ।
हमरा कहै छै कोन घर लेबऽ? अहाँ आरके जे
सबै सामु चाहिँ खुसी व्यक्त गर्नुभएको छ।
हमरा एक नम्बर घर जे बगलसँ पड़तै ताहि बगलसँ
घर सँगसँगै आधारभूत आवश्यकताहरू परिपूर्ति गरिदिने हिसाबमा सबै सहयोगी संस्था सरकारले चाहिँ हामीलाई सहायता गरिदियोस् भनेर कामना पनि गर्नुभएको छ, अपिल पनि गर्नुभएको छ, अनुरोध पनि गर्नुभएको छ।
एक नम्बर घरमे नाम लिख।
र हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक सोच राखेर सिङ्गो देशको विकासका लागि देशभित्रको पीडालाई सम्बोधन गर्ने हिसाबमा चाहिँ लागि पर्ने भनेदेखि यस प्रकारका पीडाहरू सामान्य हुँदै जान्छन्।
होइन? सबैजनामा त्यो इच्छा शक्ति हुनु पर्यो, सबैमा सकारात्मक सोचको विकास हुनु पर्यो, मात्र त्यही हो।
हस्, thank you, धन्यवाद।